भोगेको कुराहरू चाहिँ यहाँ राख्छु, किनभने यो धेरै नै महत्त्वपूर्ण छ। सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, उद्योगपति होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु। वीरगन्जको कृषि औजार कारखाना, त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु। र यसो उद्योगहरू चलाउनको लागि के छ त भन्दाखेरि मैले अघि भर्खरै यहाँ यसमा यहीँ बस्दा बस्दै यो मोबाइलमा के अरे च्याट जिपिटीलाई सोधेको, कुनै पनि देशले, विकसित देशहरूले कुनै पनि उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यो चाहिँ कर चाहिँ लगाउँछन् कि लगाउँदैनन् भनेर, इम्पोर्ट ट्याक्स लगाउँछन् कि लगाउँदैनन् भनेर च्याट जिपिटीलाई सोधेको, लगाउँदै लगाउँदैन अरे। तर नेपालमा के छ त भन्दाखेरि उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा ट्याक्स चाहिँ लाग्ने चाहिँ।